लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो।
म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ।
लामिछानेले हिजो पत्रकार जगतमा, पत्रकारिता जगतमा चाहिँ नि जुन अवस्था देखाउँदै, जुन रवैया देखाउँदै चाहिँ नि जनतालाई न्याय दिँदै आए, विदेशमा अलपत्र परेकालाई उद्धार गर्नदेखि सहरमा चाहिँ बसेर चाहिँ बन्धक भएका व्यक्तिलाई पनि उद्धार गरेको अवस्था हामीले हिजो सुनेकै हौँ।
हजुर हजुर।
पत्रकार जगतबाट आम नागरिकका चाहिँ नि जनगुनासोलाई चाहिँ नि सम्बन्धित निकायसँग पुर्याउने काम पनि रविले गरेकै हुन्। त्यति मात्रै होइन, राजनीतिक परिवर्तनका बेला जो राजनीतिक सम्भाग भएर आम नागरिकको चाहिँ मनमनमा बस्दै 21 भ्रष्टाचारीहरूलाई पाखा लगाएर नवजागरुक युवा र चाहिँ सक्रिय व्यक्तित्वहरूलाई लिएर आएको छ, कार्यान्वयन गर्न दिएको छैन, असफल बनाउने खेल भइरहेको छ। यो अहिलेको प्रतिशोधको राजनीति भनेको 21 जना भ्रष्टाचारीलाई हराइदिएको कारणले आएको यो अवस्था हो।
यो खास यो किन सर, यो रबि लामिछाने केन्द्रित भएको अहिलेको सरकार जुन संसदीय छानबिन समितिले रविको सहकार्यमा केही पनि छैन भनेको अवस्था हो। अब जब उहाँ दलमै हुनुहुन्थ्यो, जब उहाँ सरकारमा हुनुहुने अवस्थामा चाहिँ अब प्रहरीले नै अब रविको कुनै दोष छैन, कतै उजुरी छैन, जाहेरी छैन भनेर अब क्लिन चिटै दिएको अवस्था थियो।
रविले मात्रै होइन, केपी ओलीले नै हिजो दोष छैन भने हो नि। केपी ओलीले नै हिजो दोष छैन भनेको कुरा हो, प्रहरीको मात्रै होइन। प्रहरीलाई त बोल्न लगाइयो होला भनेर बुझौँ न हामी, प्रहरीले पनि भने हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि उनले पनि बोलेको हो कि रबि लामिछाने दोषी छैनन् भनेर।
मिश्रलाई हिजो छोडियो बन्दी प्रत्यक्षीकरणमै, तर रविलाई चाहिँ हेर्नै नमिल्ने भनेर लगभग 7-8 दिनदेखि हेर्नै नमिल्ने अवस्थामा पुर्याइरहेको छ। यो खास किन यस्तो चाहिँ भइरहेको अवस्था हो?
हजुर, सबैभन्दा पहिला बन्दी प्रत्यक्षीकरणको जुन रिट थियो त्यसमा चाहिँ सच्याउनको लागि पहिला आग्रह गरियो, एकचोटि 15 दिन त्यसै टारियो।
हजुर,
त्यसपछि फेरि सँगसँगै जाने हो भने त त्यो मुद्दाको के अर्थ
जस्तै इमर्जेन्सीमा हेर्नु, इमर्जेन्सीमा भर्ना गरेको
हो? त्यो मुद्दा भनेको त इमर्जेन्सीको लागि काम गर्ने चिज हो त्यो।
कि त वार कि त पार गर्नुपर्ने अवस्था हो।
रह्यो के हो भने दबाब र प्रभाव, प्रतिशोधको राजनीतिले कहिलेसम्म देश चल्छ, प्रतिशोधको राजनीतिले कहिलेसम्म चाहिँ शासन सत्ता चलाउन सकिन्छ, एउटा महत्त्वपूर्ण कुरो त्यहाँ छ भने अर्को कुरो चाहिँ के भने रविमाथि साँधिँदै गरेको प्रतिशोधको ज्वाला विस्फोटन भइसकेपछि देश सञ्चालन गर्दै गरेका अहिलेका चाहिँ दलका दलदलमा फँसेका नेतृत्व पङ्क्तिहरू एक दिन त अवश्य उनीहरू सत्ता छोड्नुपर्छ, त्यो दिन उनीहरूको अवस्था के होला त्यो चाहिँ बुझ्नुपर्छ।
छैन, वकिललाई पनि जानकारी दिएको छैन होइन, तर के भन्छ जानकारी दिएको छ, रविको थाप्लामा चाहिँ आयो, रविले आफैले सारे भनेर दोष चाहिँ रवि लामिछाने थुपारिएको छ नि यो त।
त्यो एउटा कुरो के भने रविमाथि गरिएको अन्याय हो, त्यो चाहिँ होइन। र अर्को दोस्रो चाहिँ जुन कुरो चाहिँ गरिएको छ, जे कुरो भइरहेको छ त्यो नितान्त निन्दनीय छ। यो चाहिँ एउटा चाहिँ प्रतिशोधपूर्ण छ। यस्ता कर्महरू हुनुहुँदैन र गर्न दिनु हुँदैन। सरकार कम्तीमा पनि छ नि अहिलेसम्म चाहिँ न्याय मरेको छैन भनेर चाहिँ आशावादी जनता हुँदाहुँदै यो आशाको जुन बाँकी रहेको थोरै बचेको झिनो आशालाई पनि फेरि मार्ने काम नगर, रविलाई चाहिँ न्याय देऊ भन्न चाहन्छु। रह्यो त्यहाँ मुछिएको पात्रलाई एउटा मुक्त पाउने, एउटाले चाहिँ कारबाही पाउने हो भने नितान्त सरकार प्रतिशोधको राजनीति, तेरा र मेरा भनेर चाहिँ नि जोगाउने र फसाउने नियतभित्र लागेको छ। यो निन्दनीय छ, गैर जिम्मेवार छ र सरकारले एउटा दुई तिहाईको दम्भ देखाउँदैछ। त्यो अन्याय हो नागरिकलाई।
सर तपाईँ
न्यायालयले एउटा पात्रलाई चाहिँ विपक्ष बनाएर देशको कानुन संविधानलाई नै मिचेर जुन सरकारको रवैयामा जे काम भइरहेछ त्यो नितान्त निन्दनीय छ, यो चाहिँ अन्यायपूर्ण छ। त्यस कारणले अब आम नागरिकले खबरदार गर्नुपर्ने स्थिति आइसक्यो। रबि लामिछानेको पक्षमा कोही बोलेन भनेर दबाउन खोजिरहेको हो भने भोलि ज्वालामुखी विस्फोट हुन्छ नि, त्यो बेला चाहिँ सरकारले थाम्न सक्ने अवस्था आउँदैन। बेलै अहिले दलीय भागभन्डामा चाहिँ भ्रष्टाचार उन्मूलन गर्नको लागि गठन नभएर भ्रष्टाचार जोगाउनको लागि चाहिँ सक्रिय भएको सरकारले अहिले भ्रष्टाचारलाई जोगाउँदै अन्याय गरेर रवि जस्तालाई चाहिँ फसाउने खेलका लागि चाहिँ लागिरहेछ। सत्ता पक्ष नै लागेका कारणले चाहिँ नि ब्युरोक्रेसीको बाध्यताभित्र चाहिँ एउटा न्यायालय पनि फसेको, दलदलमा फसेको अवस्था देख्छु म। जानकारी नदिकन गरेको पेशीमा पेशी मान्नुपर्छ, त्यो चाहिँ कानुन मान्नुपर्छ भन्दा कसैलाई चाहिँ गैर जिम्मेवार ढङ्गले चाहिँ लादिएको कानुन किन मान्नुपर्छ त?
सरकारले कसैलाई रिझाउन नसकेको, प्रतिपक्षलाई चाहिँ दबाए नै हुन्छ, मैले प्रतिपक्षलाई जे पनि गरे हुन्छ भन्ने यो एउटा के दम्ब भएको हो यो सरकारमा?
होइन, त्यसो भन्दा पनि अहिले सरकारले जुन खालको चाहिँ एउटा शान्ति सुरक्षा, जुन खालको चाहिँ नि विकास, अमन चैन र जुन रफ्तारमा चाहिँ नि सरकार चल्नु पर्थ्यो त्यो नभएर नातावाद कृपावाद हुँदै अहिले जुन अवस्था आइरहेछ नि त्यसको पराकाष्ठ।
हजुर
र अर्को एउटा चाहिँ के हो भने गणतन्त्रवादी र प्रजातन्त्रवादी राजावादीहरूको तीन ग्रुपको तीनटा झुन्ड बाँडिएको हो। एउटा गणतन्त्रवादीहरू भ्रष्टाचारीहरूलाई जोगाउन लागिरहेका छन् भने अर्को राजावादीहरू आफ्नो शक्ति सञ्चय गर्दै अगाडि बढ्दैछन्। अर्को प्रजातन्त्रवादी जो स्वतन्त्र अभियानमा चाहिँ नि जुटेर चाहिँ एउटा समूह तयार भएको छ नि वैकल्पिक शक्ति, त्यसलाई निषेधित गर्दै निषेधको राजनीति गरेको कारणले आज यो स्थिति आइरहेछ।
हजुर। जस्तै सहकारी ठगीमा जुन अहिले सहकारी ठगी चाहिँ एकदम केन्द्रित बनिरहेको अवस्था छ, सांसद अब सोभिता गौतम चाहिँ रविको पक्षमा उभिरहेको देखिन्छ र आज मात्रै फेरि सर्वोच्चले हेर्न नमिल्ने अवस्थामा रविको जुन बन्दी प्रत्यक्षीकरणको मुद्दा चलिएको थियो त्यो हेर्न मिलेन भनेर आज पनि टारिएको अवस्था छ।
हजुर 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 हजुर
र पोखरामा जुन प्रतिवादीहरू रविको लागि पक्षमा जुन उच्च अदालतमा पुगेका थिए, धरौटी बढी भयो भनेर पुगेका थिए, तर रविलाई थाहा नदिकन अब त्यहाँनिर केसहरू चलाइयो र तीभित्र पनि डामाडोल अवस्थामा पुग्यो भनेर भनिएको छ।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला त अदालतले पेशी तोक्दाखेरि र पेशी चढाउँदाखेरि कम्तीमा पनि विपक्षीलाई जानकारी गराउनुपर्छ। त्यो एउटा न्यायको चाहिँ नि मर्यादाभित्र रहनुपर्ने कुरा हुन्छ।
हजुर।
त्यो कुरालाई चाहिँ कुल्चिएर त्यहाँ चाहिँ एउटा दबाब र प्रभावमा परेर विपक्षलाई नै जानकारी नदिकन पेशी चढेको जस्तो अवस्था छ। त्यो चाहिँ नितान्त न्यायालयमाथिको चाहिँ नि एउटा पराकाष्ठ हो जो विकृतिको।
जस्तो रबि लामिछाने र जुन छविलाल जोशीले त पेशी लिनै मान्नु भएन, हस्ताक्षर गर्नै मान्नु भएन भनिरहेको छ, किन सर यो?
ठिकै हो त, जानकारी नदिकन गरेको पेशीमा पेशी मान्नुपर्छ, त्यो चाहिँ कानुन मान्नुपर्छ भन्दा कसैलाई चाहिँ गैर जिम्मेवार ढङ्गले चाहिँ नि लादिएको कानुन किन मान्नुपर्छ त?
जुन अदालतले गर्नुपर्ने पनि अदालतलाई चाहिँ किन सर हामीले म एउटा मन्दिर भन्छौँ होइन, अदालत चाहिँ
अब यहाँ यस्तो हो, हामी मन्दिरमा चाहिँ मन्दिर नबोले पनि त्यहाँ भगवान छन् भनेर जान्छौँ, न्यायालयमा चाहिँ त्यहाँ नबोले पनि न्यायमूर्तिहरू छन्, न्याय दिन्छ, न्याय पाइन्छ भनेर जान्छौँ।
हजुर।
यहाँ चाहिँ नि के भने अहिले न्यायालय प्रवालय भएर चाहिँ नि त्यहाँ दबाब र प्रभावमा पर्ने अवस्था आयो, त्यहाँबाट न्याय पाउने सम्भावना कम भयो, त्यो अवस्था छ भन्ने कुरो बुझ्छु।
जस्तो रबि लामिछानेलाई जुन सहकारी ठगीको अब तपाईँले पहिलेदेखि नै बोलिरहेको छन्, बोलिरहनु भएको छ, सहकारी ठगीमा रवि चाहिँ रविलाई मात्रै केन्द्रित किन गरियो? माया राईलाई हेर्नुहोस् त लगभग 10 करोड लिनुभएको छ, 10 लाख धरोटीमा छोडियो, योभन्दा अगाडिको व्यक्तिलाई पनि 10 लाखै धरोटीमा छोडियो, 9 दिन मात्रै मुद्दा चलाइयो।
हजुर हजुर।
यो किन आफ्नालाई चाहिँ काखा राखिरहेको अवस्था छ र अरूलाई पाखा चाहिँ किन गरियो अवस्था?
सबैभन्दा अहिले दलीय भागवण्डामा चाहिँ नि भ्रष्टाचार उन्मूलन गर्नको लागि गठन नभएर भ्रष्टाचार जोगाउनको लागि चाहिँ सक्रिय भएको सरकारले अहिले भ्रष्टाचारलाई जोगाउँदै अन्याय गरेर रवि जस्तालाई चाहिँ फसाउने खेलका लागि चाहिँ लागिरहेछ। सत्ता पक्ष नै लागेका कारणले चाहिँ नि ब्युरोक्रेसीको बाध्यताभित्र चाहिँ एउटा न्यायालय पनि फसेको, दलदलमा फसेको अवस्था देख्छु म।
यो खास गरी सर न्यायालयलाई हामी अघि भन्यो मन्दिरै भन्छौँ न्यायालयलाई, तर न्यायालयले पनि कहिले कहिले चाहिँ अब न्याय मरेको अनुभूति भएको हो कि अब जस्तो रविन्द्र मिश्रलाई हिजो छोडियो बन्दी प्रशिक्षणमै, तर रविलाई चाहिँ हेर्नै नमिल्ने भनेर लगभग 7-8 दिनदेखि हेर्नै नमिल्ने अवस्थामा पुर्याइरहेको छ।
हजुर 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 हजुर
यो खास किन यस्तो चाहिँ भइरहेको अवस्था हो?
हजुर।
सबैभन्दा पहिला बन्दी प्रत्यक्षीकरणको जुन रिट थियो त्यसमा चाहिँ सच्याउनको लागि पहिला आग्रह गरियो, एकचोटि 15 दिन त्यसै टारियो।
हजुर,
त्यसपछि फेरि सँगसँगै जाने हो भने त त्यो मुद्दाको के अर्थ
जस्तै इमर्जेन्सीमा हेर्नु, इमर्जेन्सीमा भर्ना गरेको
हो? त्यो मुद्दा भनेको त इमर्जेन्सीको लागि काम गर्ने चिज हो त्यो।
कि त वार कि त पार गर्नुपर्ने अवस्था हो।
रह्यो के हो भने दबाब र प्रभाव, प्रतिशोधको राजनीतिले कहिलेसम्म देश चल्छ, प्रतिशोधको राजनीतिले कहिलेसम्म चाहिँ शासन सत्ता चलाउन सकिन्छ, एउटा महत्त्वपूर्ण कुरो त्यहाँ छ भने अर्को कुरो चाहिँ के भने रविमाथि साँधिँदै गरेको प्रतिशोधको ज्वाला विस्फोटन भइसकेपछि देश सञ्चालन गर्दै गरेका अहिलेका चाहिँ दलका दलदलमा फँसेका नेतृत्व पङ्क्तिहरू एक दिन त अवश्य उनीहरू सत्ता छोड्नुपर्छ, त्यो दिन उनीहरूको अवस्था के होला त्यो चाहिँ बुझ्नुपर्छ।
जस्तै अब रबि लामिछानेले पक्राउ हुनुभन्दा अघिल्लो दिनमै उहाँले भन्नुभएको, जबसम्म यो सरकारले दम्ब देखाउँछ, यो सरकारले जबसम्म यो सरकार रहिरहन्छ नेपाली जनताले चाहिँ न्याय पाउँदैनन्, अबको निम्ति चाहिँ नयाँहरू आउनुपर्नेछ, नयाँले गर्नुपर्नेछ, हर्क बालेन रवि जस्ता व्यक्तिहरू आउनुपर्नेछ, यो सरकार चाहिँ ठिक छैन भनिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला पटक पटक मैले पनि एउटा सामाजिक सञ्जालमा बोल्दै गरेका कुराहरू के हो भने हर्क, बालेन र गोपी, कुलमान र चाहिँ जो स्वतन्त्र अभियानका नेतृत्वकर्ताहरू चाहिँ अनिवार्य सक्रिय भूमिका निर्वाह गर्दै एकजुट भएर लाग्नुपर्ने अवस्था आइसकेको छ, जो अहिलेको सरकारको विकृति विसङ्गतिको विरुद्ध। जहाँसम्म सरकारले चाहिँ दुई तिहाईको दम्ब देखाउँदै कुलमानलाई पाखा लगायो, हेर्नुहोस् अहिले हामी दिनकै लोड सेडिङ खेप्न बाध्य छौँ। ए अघोषित भनिएको छ, लोड सेडिङ होइन भनिएको छ, 1.5 घन्टा 2 घन्टा जान्छ, त्यो सधैँ त्यस्तो हुन्छ? यो त लोड सेडिङ हो नि, यो त जनतालाई थिच्नको लागि, जनतालाई दबाउनको लागि चाहिँ बाध्यकारी अवस्था सहनु पर्ने बनाइएको होइन। कुलमान 4 वर्ष बस्दा लोड सेडिङ हुनु नपर्ने, कुलमान गएको 2 महिना नहुँदाखेरि चाहिँ 1-1.5 घन्टा 2 घन्टा चाहिँ पटक पटक लोड सेडिङ भोग्नु पर्ने। अहिले त सबैजनाले हामीले फलाना कहाँ गयो फलाना कहाँ गएन भन्नु परेन कि सामाजिक सञ्जालमा के आउँछ भने बत्ती गइरहेछ यता त्यता के छ भनेर आउँछ कि भने मतलब लोड सेडिङ बाध्यकारी जनतालाई चाहिँ दास बनाउनुको लागि चाहिँ अन्याय गरिराखिएको छ नि। के त भन्दा सरकारले दबाउनु पर्छ भन्ने एउटा सोच बनायो, त्यसको पराकाष्ठ जो नहुनु थियो त्यो भयो। यो चाहिँ नितान्त सरकारले गलत रवैया देखाउँदैछ, यसले भविष्यमा चाहिँ नि ठुलो दुर्घटना हुने सम्भावना बढी छ।
जस्तै कान्तिपुरले अस्ति मात्रै एउटा समाचार छापेको छ होइन, सहकारी ठगीमा 4 पटक सुनवाई सारियो होइन, पाँचौँ पटक पनि सार्नलाई खोज्दा अदालतमा अस्वीकार गरिएको अवस्था छ।
हजुर हजुर हजुर।
ड्यामे रबि लामिछानेको फोटो चाहिँ टाँसेर होइन पाँचौँ पटक चाहिँ उनीमाथि पेशी सार्न चाहेको जस्तो पार्न खोजिएको छ। यो किन सर, यो रबि लामिछाने केन्द्रितको राजनीति किन भइरहेको छ राजसभामा? अब सोभिता गौतम कराइरहनु भएको अवस्था छ होइन, राजसभाका व्यक्तिहरू कराइरहेको छ।
होइन, सोभिता गौतमले त यस्तो के भने एक त सांसद पनि भएको कारणले संसदीय मर्यादाको कुरो हुन्छ, अर्को अधिवक्ता भएको कारणले न्यायालयको कुरा हुन्छ। सोभिता गौतमले भनिरहनु भयो भन्ने भन्दा पनि न्यायालयले एउटा पात्रलाई चाहिँ विपक्ष बनाएर देशको कानुन संविधानलाई नै मिचेर जुन सरकारको रवैयामा जे काम भइरहेछ त्यो नितान्त निन्दनीय छ, यो चाहिँ अन्यायपूर्ण छ। त्यस कारणले अब आम नागरिकले खबरदार गर्नुपर्ने स्थिति आइसक्यो। रबि लामिछानेको पक्षमा कोही बोलेन भनेर दबाउन खोजिरहिएको हो भने भोलि ज्वालामुखी विस्फोट हुन्छ नि, त्यो बेला चाहिँ सरकारले थाम्न सक्ने अवस्था आउँदैन। बेलैमा सतर्क हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै अघि के कुरा गर्दा आज पनि कुरा त्यही उठिरहेको थियो, जुन पोखरामा जुन रबि लामिछानेलाई जुन सहकारीकै विषयमा धरोटीमा ठुलो रकम लिएको थियो, होइन, अब त्यसलाई चाहिँ धेरै लिइयो, अब अरूलाई चाहिँ थोरै लिएका छन्।
हजुर हजुर हजुर
योभन्दा अगाडिको व्यक्तिलाई पनि अब थोरै 10 लाखमा गरेको छ, रविलाई त अब 50, 55, 45 लाखै गरेको छ जुनसुकै ठाउँमा।
हजुर हजुर
तर त्यहाँनिर जुन रबि लामिछानेलाई उपस्थित गराउनु पर्ने थियो पेशीको निम्ति, त्यहाँ उपस्थित गराउनु पर्ने थियो, त्यहाँ प्रतिवादीलाई पनि उपस्थित गराउन सकेन, रबि लामिछानेलाई गर्न सकेन, वकिललाई पनि गर्न सकिएन।
हजुर।
तर यहाँ कान्तिपुरले चाहिँ मजाले प्रश्न छापिदियो कि रविको दोष त जान सकेनन् भनेर छापिदियो। किन यस्तो राजनीति, किन यो सबै मिडिया ट्रायल गरिएको अवस्था?
यस्तो हो, कान्तिपुरले के भन्यो भनेर त तर्कै नगरौँ न। कान्तिपुरले
कान्तिपुरले त त्यो रविकै थाप्लो मात्र राख्यो नि सर, राख्न थाहा छैन। रविलाई अहिले मात्रै आयो, रविलाई जानकारी दिएकै छैन, वकिललाई पनि जानकारी दिएको छैन होइन।
सुन्नुहोस् न, हिजो
तर के भन्छ, जानकारी दिएको छ, रविको थाप्लामा चाहिँ आयो, रविले आफैले सारे भनेर दोष चाहिँ रबि लामिछाने थुपारिएको छ नि यो त।
त्यो एउटा कुरो के भने रविमाथि गरिएको अन्याय हो, त्यो चाहिँ होइन। र अर्को दोस्रो चाहिँ जुन कुरो चाहिँ गरिएको छ, जे कुरो भइरहेको छ त्यो नितान्त निन्दनीय छ। यो चाहिँ एउटा चाहिँ प्रतिशोधपूर्ण छ। यस्ता कर्महरू हुनुहुँदैन र गर्न दिनु हुँदैन। सरकार कम्तीमा पनि छ नि अहिलेसम्म चाहिँ न्याय मरेको छैन भनेर चाहिँ आशावादी जनता हुँदाहुँदै यो आशाको जुन बाँकी रहेको थोरै बचेको झिनो आशालाई पनि फेरि मार्ने काम नगर, रविलाई चाहिँ न्याय देऊ भन्न चाहन्छु।
जस्तै सहकारीकै प्रकरणमा चाहिँ आफ्नालाई चाहिँ किन सर यो काखा गरिएको अवस्था छ होइन? आफ्नालाई त जस्तो टेरामक्सकै कुरा गर्दाखेरि होइन, अहिलेका ठुला नेताहरूलाई समाएको अवस्था छ, अब गोकुल बास्कोटा जस्तो व्यक्तिलाई छोडिएको अवस्था छ होइन।
हजुर
अनि त्यसपछि आएर सहकारीकै कुरा गर्दाखेरि अपचलन गर्ने जस्तै अब माया राईहरू भयो होइन, उहाँले प्रत्यक्ष संलग्न भएर चलाइएको अवस्था छ।
हजुर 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 हजुर
रवि न सहकारीका सदस्य छन् न त उनी सञ्चालकै हुन्, उनीमाथि गरेको प्रतिशोध भनिरहेको अवस्था छ।
हजुर।
यसलाई चाहिँ किन सर यो गरिएको अवस्था किन आएको?
एउटा कुरो के हो भने अहिले सरकारले रवि माथि गरेको अन्याय र जुन टेरामक्समा चाहिँ लिएर गएर चाहिँ गोकुललाई छोडिएको र मोहन बस्नेतलाई चाहिँ समातिएको अथवा मुद्दा चलाइएको भन्ने सवालमा 16 जनालाई मुद्दा चलेको र चाहिँ केही पात्रहरूलाई नचलेको भन्ने सवालमा सरकारले नितान्त त्यो छानबिन समिति त्यहाँको प्रक्रियाभित्र परेर गरिएका कुराहरूमा यदि दोषी भए सबै भागीदार हुनुपर्छ, तर दोषी छैन भने त्यसलाई न्याय मिल्नुपर्छ र एउटालाई पर्यो एउटालाई चाहिँ किन गरेन भन्ने पनि एउटा आशय हुनु हुँदैन, त्यो पक्का कुरो हो। रह्यो त्यहाँ मुछिएको पात्रलाई एउटा मुक्त पाउने, एउटाले चाहिँ कारबाही पाउने हो भने नितान्त सरकार प्रतिशोधको राजनीति, तेरा र मेरा भनेर चाहिँ नि जोगाउने र फसाउने नियतभित्र लागेको छ। यो निन्दनीय छ, गैर जिम्मेवार छ र सरकारले एउटा दुई तिहाईको दम्भ देखाउँदैछ। त्यो अन्याय हो नागरिकलाई।
सर, तपाईँले रबि लामिछानेले व्यक्तिगत रूपमा जुन तपाईँले अहिले पहिलेदेखि नै बोलिरहनु भएको छ उसको पक्षमा, जब रबि लामिछानेले राजनीतिमा आयो, पत्रकारितामा आउँदाखेरिदेखि नै तपाईँले उहाँसँग राम्रो तरिकाले निहाल्नु भएको छ।
हजुर हजुर।
रबि लामिछाने तपाईँले व्यक्तिगत रूपमा कस्तो व्यक्ति हुन् र अरू नेता र उसमा चाहिँ के फरक छ?
सुन्नुहोस् न, रबि लामिछानेले हिजो पत्रकार जगतमा, पत्रकारिता जगतमा चाहिँ नि जुन अवस्था देखाउँदै, जुन रवैया देखाउँदै चाहिँ नि जनतालाई न्याय दिँदै आए, विदेशमा अलपत्र परेकालाई उद्धार गर्नदेखि सहरमा चाहिँ बसेर चाहिँ बन्धक भएका व्यक्तिलाई पनि उद्धार गरेको अवस्था हामीले हिजो सुनेकै हौँ।
हजुर हजुर।
पत्रकार जगतबाट आम नागरिकका चाहिँ नि जनगुनासोलाई चाहिँ नि सम्बन्धित निकायसँग पुर्याउने काम पनि रविले गरेकै हुन्। त्यति मात्रै होइन, राजनीतिक परिवर्तनका बेला जो राजनीतिक सम्भाग भएर आम नागरिकको चाहिँ मनमनमा बस्दै 21 सिट भ्रष्टाचारीहरूलाई पाखा लगाएर नवजागरुक युवा र चाहिँ सक्रिय व्यक्तित्वहरूलाई लिएर आएको छ, कार्यान्वयन गर्न दिएको छैन, असफल बनाउने खेल भइरहेको छ। यो अहिलेको प्रतिशोधको राजनीति भनेको 21 जना भ्रष्टाचारीलाई हराइदिएको कारणले आएको यो अवस्था हो।
यो खास यो किन सर यो रबि लामिछाने केन्द्रित भएको अहिलेको सरकार जुन संसदीय छानबिन समितिले रविको सहकारीमा केही पनि छैन भनेको अवस्था हो। अब जब उहाँ दलमै हुनुहुन्थ्यो, जब उहाँ सरकारमा हुनुहुने अवस्थामा चाहिँ अब प्रहरीले नै अब रविको कुनै दोष छैन, कतै उजुरी छैन, जाहेर छैन भनेर अब क्लिन चिटै दिएको अवस्था थियो।
रविले मात्रै होइन, केपी ओलीले नै हिजो दोष छैन भने हो नि।
हो।
केपी ओलीले नै हिजो दोष छैन भनेको कुरा हो, प्रहरीको मात्रै होइन। प्रहरीलाई त बोल्न लगाइयो होला भनेर बुझौँ न हामी, प्रहरीले पनि भने हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि उनले पनि बोलेको हो कि रबि लामिछाने दोषी छैनन् भनेर।
सत्तामा हुन्जेलसम्म चाहिँ
त्यति मात्रै सुन्नु, त्यति मात्रै नभएर अहिले भर्खर साधारण एउटा सहकारीको सिद्धान्त बुझ्ने मान्छेले पनि रबि लामिछाने दोषी छैन होइन भन्न सक्छ। कारण के हो त भन्दा सहकारीको सञ्चालक छैन, सहकारीको ऋणी होइन, सहकारीको कर्मचारी होइन, सहकारीको चाहिँ शेयर सदस्य पनि होइन। कसरी रबि लामिछाने दोषी हुन्छ? त्यस कारणले रबि लामिछाने त एउटा सहकारीको सिद्धान्त बुझ्ने मान्छे सबैले भन्न सक्छन् दोषी छैन।
तर उनलाई चाहिँ अब सहकारीको सबैभन्दा महाठग र सहकारीको मुद्दा चलाएर अहिले जेलमा गरिएको छ। हेर्नुहोस् त, जहाँ पनि त्यहाँ आउँछ सहकारीकै कुरा आइरहेको छ।
हो।
रविलाई सहकारीको ठग हो, सहकारीकै ऊ हो होइन, सहकारीकै अब अपचलन गरेको हो भनेर आइरहेको अवस्था छ। किन चाहिँ यस्तो गरिरहेको अवस्था हो? केन्द्रित रबि लामिछानेमाथि मात्रै किन राजनीति भइरहेको छ भनेर आम जनमानसमा यो गुनासो आइरहेको अवस्था छ।
एउटा कुरो चाहिँ के हो भने रबि लामिछाने माथि केन्द्रित हुनुको पछाडि 87 अर्ब 40वटा संस्थाको छ नि, त्यो मध्ये 2 अरब 1 अर्ब चान्चुन मात्रै छ, 2 अर्ब रवि पक्षको भनेर जुन लेबल लगाइराखिएको छ नि, 85 अर्ब चान्चुनवालाले त सरकारलाई गजगज्याउन बाँकी नै छ।
हजुर हजुर, बाँकी छ।
त्यहाँ को को छन् त भन्दा काङ्ग्रेस, एमाले र माओवादीका चाहिँ कार्यकर्ता छन् त्यहाँ, जो त्यसको चाहिँ केही उदाहरणहरू त एउटा लेखा समितिका संयोजकको पत्नी परिहाल्नुभयो, 10 लाख ढलौटीमा छोड्नु भएको छ।
हजुर, पर्नुभयो
तर यिनीहरूकै सरकार रहिरहँदाखेरि मुद्दा नसकिएला नि त, सर्वोच्चसँग पुग्दा त अर्को सरकार आउला, फेरि मिउतेला। अर्को चाहिँ अहिले माया राई काङ्ग्रेसको भएको कारणले 10 लाखमा ढलौटीमा छ।
होइन त, 10 लाख धरोटी, अब 10 करोड अपचलन गरेर 10 लाखमा धरोटी,
तर सधैँ यिनीहरूको सरकार रहन्छ, सधैँ यिनीहरूको ब्युरोक्रेसी रहन्छ, सधैँ यिनीहरूको न्यायालय यिनीहरूको कब्जामा रहन्छ, त्यसपछि त जाने जेलै हो नि त।
के न्यायालय नै कब्जा गरेको अवस्था हो अहिलेको सरकारहरूले?
त्यस्ता हो, त्यसमा अझ नत्र 10 लाखमा किन छुट्छ?
रविलाई त्यही केसमा हेर्नुहोस्, लगभग 90 लाख लिएको मान्छेलाई 65 लाख रुपियाँ धरोटी, 55 लाख धरोटी छ।
हो भनेपछि के हो त भने प्रतिशोध भन्ने कुरो बुझिँदैन, प्रतिशोध भन्ने कुरो छर्लङ्ग छैन।
कहाँ 10 करोड, कहाँ 90 95 लाख।
अब के हो त भन्दा सहकारीको रकम अवचलनमा परे भन्ने आधारलाई लिएर गएर जुन खालको चाहिँ रवैया देखाइएको छ र निषेधको राजनीतिलाई प्रोत्साहन दिनको लागि जनताको सामु होइन गलतै थियो, गलतै भएर त बसिरह्यो भनेर भ्रम छर्नको लागि खेलिएको खेल एक दिन अन्त्य हुन्छ। त्यो दिन उनीहरूले सोचेको भन्दा विपरीत भुमरीमा उनीहरू आफै पस्नेवाला छन्, फस्नेवाला छन् र भोलि यसको भागीदार अहिले सत्ता सञ्चालकहरू नै पर्नेवाला छन्।
तर सर, यो अहिलेको जुन अहिलेको सरकारमा भएका व्यक्तिहरू छन्, जस्तै काङ्ग्रेस एमालेका व्यक्तिहरू हुनुहुन्छ होइन, अब रातारातै अब सरकार ढलेको अवस्था छ।
हजुर,
अब पहिला गिरिजा बाबुदेखिको अहिलेसम्ममा सरकार टिकेको अवस्था कहिले छैन। 3 वर्ष, लगभग 3 वर्ष टिक्यो भन्छ, तर अहिलेको सरकार पनि ढल्ने अवस्थामा छ।
त्यो यस्तो
अब रविकै केसले गर्दा सरकार नाङ्गिने अवस्था झन् झन् नाङ्गिँदै गएको छ, नाङ्गिँदै गएको छ भनिरहेको छ।
सुन्नुहोस् न, सबैभन्दा पहिला के भयो भने प्रजातन्त्र आइसकेपछि प्रजातान्त्रिक पद्धतिमा चाहिँ टिक्न नसकेर हिजोका पूर्व पञ्चलाई लिएर आएर प्रधानमन्त्री खाइदेऊ न भनेर राखेको इतिहास हामीले पढेका छौँ, हामीले भोगेकै पनि छौँ।
पढेका हौँ। हजुर
र त्यसपछि प्रजातन्त्र त ढलियो, फेरि त्यसपछि लोकतान्त्रिक गणतन्त्र आयो।
हजुर,
गणतन्त्रमा आएका अहिलेका दलका चाहिँ दलदलमा फसेका जो पात्रहरू छन् उनीहरूले त नितान्त झन् देश र जनताका लागि नभएर नातावाद कृपावादमा गएर सामन्तवादको पराकाष्ठ नवराजाहरू जन्मिएका छन्, जन्माउँदैछन् र त्यसको अन्त्यको लागि पनि एकचोटि आमूल परिवर्तनको लागि यो अवस्थालाई चेन्ज गर्नु छ। त्यसका लागि सब एक हुने दिन आएको छ। त्यो एक हुने बित्तिकै यिनीहरू फेरि भोलि कारवाहीको भागीदार हुन्छन्, यिनले त्यो दिन भोग्नुपर्छ।
जस्तै रबि लामिछानेले नै भन्नुभएको थियो पक्राउ अगाडि नै, जबसम्म यो सरकार सत्तामा रहन्छ नेपाली जनताले दुःख पाउनेछन्, नेपाली जनताले अब नचिताए पनि हुन्छ भनेर बोलेको अवस्था थियो। तर अहिले त्यस्तै अवस्था चाहिँ सृजना भयो भनिरहेको छ नि सर।
त्यो चाहिँ एउटा यस्तो हो, सधैँ थुनेर सबै सकिँदैन, सबैलाई थुनेर त्यो पनि सकिँदैन।
हजुर
एउटा श्रीकृष्णले के भन्नुभएको छ भने नि, गीतामा, जब जब क्रान्ति सुरुवात हुन्छ त्यो एक्लैबाट सुरु हुन्छ।
हजुर हजुर हजुर
जब क्रान्ति फस्टाउँदै जान्छ सबै क्रान्तिकारीहरू एक एक भएर जन्मिनेछन्। त्यो त्यतिखेर जतिखेर क्रान्ति सफल हुन्छ सबै क्रान्तिकारीहरूको चाहिँ एक ग्रुप हुन जरुर छ भनेको छ। त्यो दिन अहिले छ। हेर्नुहोस्, धेरैवटा समूह छ क्रान्तिकारीहरूको, धेरै समूह जुटेको छ, तर एक भएको छैन नि।
हजुर।
एक भएको दिन परिवर्तन निश्चित छ।
एक हुनको निम्ति यो के गर्नु पर्ला सर?
अब सबै
यो अब चाहिँ किनभने सबैजनाले कुर्सीकै लागि लडिरहेका अवस्था छन्,
त्यस्तो पनि होइन। अहिले नितान्त के भने रबि लामिछानेको केही अभिव्यक्तिहरू अरू जानी भेट्नेहरूले चाहिँ भनेको सुन्न पाइन्छ, म आजीवन जेल बस्न तयार छु तर नागरिकको बचत फिर्ता होस् भने उसले कुर्सीको लागि कसरी भन्ने? मैले नखाए पनि म आजीवन जेल बस्न तयार छु, बचतकर्ताले पैसा पाउनु पर्यो भनेको छ बस हो।
तर बचतकर्ताले पाउनु पर्यो। लौकित पीडितहरू त हेर्नु त जेलमै भेट्न पुगे।
अनि त्यहाँ कुर्सीको लागि भन्नु भएन। अर्को आम नागरिक छ नि, मेरो सर्वस्व सिद्धियोस्, म राजा दरबार ल्याउन तयार छु तर मलाई केही चाहिँदैन, जेलमै बस्न तयार छु भने त अस्ति दुर्गा प्रसाईले राजा ल्याउने नल्याउने कुरो चाहिँ दुर्गा प्रसाईको र चाहिँ राजावादीको कुरो हो, तर अभिव्यक्ति चाहिँ के भयो भने नि त्यहाँ म जेल बस्न तयार छु, मलाई केही पनि चाहिँदैन, मेरो सर्वस्व लिलाम होस्, तर नागरिकले न्याय पाउनुपर्छ तिनले पनि भने।
हजुर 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 भने
अर्को स्वतन्त्र अभियानमा लागेका धेरै अभियन्ताहरू के भन्छन् त भने अहिले हामी एकजुट भएर यो अहिलेको अवस्था चेन्ज गर्नु परेको छ, यो अवस्थालाई परास्त गर्नको लागि सब एकजुट हुनुपर्छ भनेर चाहिँ एकपछि अर्को भेटघाट र चाहिँ छलफल र बैठकको चाहिँ आयोजना गर्दैछन्। किन? स्वतन्त्र नागरिकको नेतृत्वमा चाहिँ एउटा बृहत शान्ति र्याली, बृहत परिवर्तनको लागि चाहिँ शान्ति अभियान सहितको चाहिँ एउटा नेतृत्व मोर्चा बन्नुपर्छ, त्यसैबाट परिवर्तन सम्भव छ।
के सर्वोच्चबाट अब के रविलाई न्याय पाउलान् सर? अब के आश गर्ने जनताले?
यस्तो हो। अब
जस्तै अब अहिले त निराशको अवस्था पुग्यो। अब जस्तो बन्दी प्रत्यक्षीकरणको निर्णय नै, अब बन्दी प्रत्यक्षीकरणको जुन अहिलेको मुद्दा चलिरहेको अवस्था छ त्यो कि त वार कि त पार हुनुपर्ने अवस्था हो।
सुन्नुहोस् न, एउटा कुरो हो, यो
इमर्जेन्सीमा कुनै बिरामीलाई भर्ना गरिन्छ भने जस्तै यो सर्वोच्चको सर्टकटमा चाहिँ बन्दी प्रत्यक्षीकरण मुद्दालाई अगाडि बढाएको, तर हेर्नै नमिल्ने गरेर 5 देखि 6 पटक सारिएको अवस्था छ, आज पनि सारिएको अवस्था छ। यो किन यस्तो भएको छ यो?
यो एउटा कुरो चाहिँ के हो भने जहाँ चाहिँ छ नि तुरुन्त चाहिँ एउटा स्टे अर्डर ल्याइन्छ नि, त्यो चाहिँ आपतकालीन हो नि।
हजुर हजुर
अनि जसरी बन्दी प्रत्यक्षकरणको रिट चाहिँ जाहेर गरिन्छ नि, मलाई अन्याय भयो मैले न्याय पाऊँ, म यो आधारमा भनेर आधार प्रस्तुत गरिन्छ नि, त्यो तत्कालीन हेरेर तत्कालीन त्यसको चाहिँ फैसला हुनुपर्ने चिज हो त्यो हो।
हजुर। हेर्नै नमिल्ने भनिएको छ, हेर्नुहोस्।
भने अब पटक पटक हेर्न नमिल्ने, हेर्नै नपाउने र यो विविध बहानामा चाहिँ सारिरहनुको पछाडि के छ भने सरकारको दबावमा अदालत पर्यो, त्यस कारणले हेर्न मिलेन।
तर सरकारलाई त्यो अदालतले त्यसो भन्नु मिल्छ सर? अदालतले न्याय परेको छ नि
कसरी नमिल्ने भए? अस्ति हेर्नुहोस्, एक घन्टामा रेशम चौधरी पक्राउ परे, 3 घन्टामा घरै गए।
गए।
आखिरमा के रहेछ त? न्यायालयमा विश्वास गर्ने आधार र चाहिँ प्रमाण के छ त हामीसँग? विश्वास गर्नलाई पनि त लागेका ठाउँहरू हुनु पर्यो नि। यदि हामी सबै कुरामा डरै मात्र पैदा गरेर सबै कुरामा हुँदैन कि, ओहो बोल्नै हुँदैन कि, यो नै हुँदैन कि, त्यो नै हुँदैन कि भन्नुभन्दा पनि अहिले भइरहेको हिजोको चाहिँ नि नजिरहरूलाई हेर्नुहोस् न।
हजुर
नजिरहरूलाई हेर्दाखेरि आम नागरिक कति अन्यायमा परेको होला भनेर सोच्नुहोस् त एकचोटि। शक्तिको दुरुपयोग नभएको भए
हजुर
रेशम चौधरी पक्राउ किन परे? रेशम चौधरी तुरुन्त किन छुटे? रबि लामिछानेको मुद्दा किन चलिरहेछ? रबि लामिछानेको प्रमाण के छ सहकारीमा? अरू कुनै मुद्दा चलाएको भए हुन्थ्यो नि त, सहकारीको मुद्दा किन चलाइयो? आम नागरिकले छर्लङ्ग बुझेका छन् रबि लामिछानेलाई सहकारीको ट्र्याक झुन्डाइदिएर जनतामाथि अविश्वास पैदा गराउनु थियो, त्यो अविश्वास पैदा गराउने ठाउँ रहेन।
हजुर। सर जस्तै अब अहिले जुन हुन्छ नि, अब जुन अब नयाँ व्यक्तिहरूलाई हेपिने र गरिने प्रविधि फरक छ। अब जस्तै हर्क साम्पाङलाई अब स्टन गर्यो भनेर आइरहेको छ होइन, यो किन यो स्टनको अर्थ त हर्क साम्पाङलाई राम्रो बताइदिनु भयो।
हजुर हजुर,
अहिले जुन हामीले मिडियाहरूमा छापछापी कुरा पाउँछौँ।
हजुर,
तर यो स्टन्ट के हो सर? यो स्टन्टले देश बन्छ भन्छ एउटा पार्टीले, स्टन्टले एउटा देश गर्छ भन्छ।
एउटा कुरो चाहिँ के हो भने हर्क साम्पाङले जुन जुन कामहरू गरेका छन्, हर्क साम्पाङले जे जे कामहरू गरेका छन्, जुन जुन कुराबाट हर्क साम्पाङ अगाडि बढेका छन्, भावी दिनमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने पात्र भएका कारणले क्षुद्र बोलेर नराम्रो बोलेर क्रिया प्रतिक्रिया नदिन आग्रह गर्छु। र हर्क साम्पाङले ल्याएका एजेन्डाहरू यो सरकारले नै ल्याउन नसकेका एजेन्डा छन्, त्यस कारणले त्यसको सम्मान गर्छु।
जस्तै हर्क साम्पाङलाई हेर्दाखेरि नि अब हामी एक हुनुपर्छ यो देश चलाउनको निम्ति चाहिँ भूमि, यो भूमिपुत्र भनेर पनि भनिन्छ उहाँलाई होइन। यो देश चलाउनको निम्ति चाहिँ हर्क साम्पाङसँग मात्रै अब यो हर्क साम्पाङको वेमा हिँड्यो मात्रै देश बन्छ, नत्र बन्दैन भनेर उहाँले ठोक्का पनि दिइरहनु भएको अवस्था छ।
हजुर
अब जस्तै पार्टी खोल्ने कुरा गरिरहेको अवस्था छ होइन।
हजुर
अब जे कुरो गर्दा नि हर्क साम्पाङले चाहिँ स्टन्ट गरियो, यसले चाहिँ स्टन्ट गर्छ, यसले पानी तान्दा स्टन्ट गर्छ भनिएको अवस्था छ।
हजुर।
जसले सरकारको जुन बजेट बिना धराने जनतालाई सेवा गरिरहेको अवस्था छ, हेर्नु खोला नालामा राम्रो व्यवस्थापन गरिएको छ, जसले जनताले नै गरिरहेको अवस्था छ, श्रमदानबाट गरिरहेको अवस्था छ। तर यस्तो चिज जुन महान कार्य गरेको व्यक्तिहरूले सिक्न पर्ने ठाउँमा चाहिँ स्टन्ट चाहिँ किन भनियो सर?
सबैभन्दा पहिला अहिले चाहिँ राजनीतिक निषेधको राजनीति चलिरहेको छ।
हजुर
वैकल्पिक शक्तिहरू जो एकजुट भएर अगाडि बढ्ने हो भने अहिलेका सत्तासीन 34-35 वर्ष देश आफ्नो वर्चस्व कायम गरेर आफ्नो पकेटमा राखेको चाहिँ नि राजनीति समाप्त हुँदैछ।
हजुर
त्यस कारणले अहिले देश र जनतालाई भ्रम छर्नको लागि बालेनले राम्रो गरेनन्, हर्कले राम्रो गरेनन्, गोपीले राम्रो गरेनन्, रविले राम्रो गरेनन् भनेर चाहिँ नि एउटा एक किसिमको ट्याग लगाइदिएको हो।
हजुर।
त्यो ट्याग लगाएर त्यो अवस्था आउँदैन र त्यसले चाहिँ हर्क साम्पाङ या त गोपी हमाल या त बालेन शाह या त रवि यिनीहरू माइनस हुँदैनन्, प्लस भएर जाने।
जस्तै अहिले बालेनको चाहिँ कामप्रति जुन वडाध्यक्षहरूले चाहिँ अहिले चाहिँ ढङ्ग पुगेन भनेर भनिरहेको छ होइन।
हजुर।
अब जस्तै हर्क साम्पाङलाई पनि ढङ्ग पुग्दैन भनेर अख्तियारले मुद्दा लाउँछ। अब यहाँ पनि बालेनलाई चाहिँ स्वतन्त्र भएको कारणले गर्दाखेरि चाहिँ के हो ढङ्ग नपुगेको जुन होइन चारजना वडाध्यक्षहरूले चाहिँ कार्यपालिकाको समिति संयोजकमा चाहिँ हटाएपछि असन्तुष्टि जनाएका छन्। जस्तै राजसभाका व्यक्तिलाई चाहिँ अहिले उहाँले राख्नुभयो होइन, जुन उहाँसँग मिल्ने त भएकोले जब अहिले चाहिँ जुन बालेनलाई चाहिँ यो चारजना वडाध्यक्षले चाहिँ ढङ्ग पुग्दैन, बालेनको यस्तो छ उस्तो छ भनेर अहिले आइरहेको छ नि यो।
हजुर। हो, एउटा कुरो चाहिँ के भने म पदमा बसे सबै कुरो ठिक थियो, म पदभन्दा बाहिर गएँ त्यसको ढङ्ग पुगेन, त्यो चाहिँ गलत हो।
हजुर
कुरो के हो भने एउटा स्वतन्त्र मेयरलाई 32-33 वडाका वडा अध्यक्षहरू राजनीतिक दलका क्याडर भएका कारणले उनीहरूका अन्डरमा बस्नु पर्दैन, मेयरले आफ्नो ठाउँमा बस्नुपर्छ। त्यसमा जिम्मेवार ढङ्गले प्रस्तुत हुँदाखेरि कसलाई घाटा भयो कसलाई फाइदा भयोसँग हामीलाई टाउको दुखाइको कुरो होइन। हामी नितान्त चाहिँ नागरिकको न्यायको लागि आवाज उठाइरहने पात्र भएको कारणले यदि हर्क साम्पाङ जो कि बालेन शाह हेरू जस्तालाई यो इस्टर्नको राजनीतिक र चाहिँ दलीय भागबण्डाको राजनीति नभएर स्वतन्त्र नागरिकको राजनीति भएको कारणले हर्क र बालेन एक भएर अगाडि बढ्ने सवालमा वडा अध्यक्ष रिसाए पनि वडा अध्यक्ष खुसाए पनि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हस् सर, समय र संवादको निम्ति हजुरलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।